फर्किने क्रममा।
अब हामी मेरा मिसेसको भाउजूकोबाट फर्किने क्रममा फेरि सोरुमतिर, महाराजगञ्जमा सोरुमतिर गइरहेछौँ। हाम्रो स्कुटी पनि सर्भिसिङ भइसक्यो भनेर फोन आइसक्यो। अब चाहिँ सोरुमतिर गइरहेका छौँ बिस्तारै बिस्तारै।
बनाउँदैछ।
हामी बुढाबुढी आज निकै हिँड्यो। यहाँबाट उसको भाउजूकोमा पुगेर पुग्नु पनि धेरै टाढा छ, माथि चेपै चेप गल्लीबाट जानुपर्ने पर्छ। दुईजनै निकै थाकेको अनुभव भइरहेछौँ। अब बिस्तारै बिस्तारै स्कुटीको सोरुमतिर गइरहेका छौँ।
पर युएसएपी युएसइएफ यहाँ पनि बनाउँदैछ घर। यस्तो यस्तो घर बनाइरहेछ यहाँ, मर्मत हुँदैछ। डङ्की डङ्क रोडतिर दृश्य। ल। कतार भिसा सेन्टर, यहाँ चाहिँ Mandala Lodge Banquet, Link Point Cafe and Lodge, Hotel Mandala Norling Lodge Prime and Link Point Cafe and Lodge. यहाँ क्याफे पनि रहेछ, यहाँ फोटोकपी गर्न पाइन्छ गरी। अब चाहिँ हाम्रो सोरुम पुग्यो। सोरुमको पनि मर्मत हुँदैछ यहाँ। फेरि फर्केर सोरुममा आइपुग्यो। अब हाम्रो सोरुम चाहिँ यहाँनिर छ। ल, हाम्रो स्कुटी सर्भिसिङ गरेर रेडी भएछ।
अब हामी सोरुममा आइपुग्यौँ। हाम्रो स्कुटी पनि रेडी भइसकेछ। अब स्कुटी निकालेर हेर्ने हो। स्कुटी बाहिर निक्लाएर कस्तो भएछ हेरौँ, एकछिन ट्राई गरौँ। अब म स्कुटी निकाल्दैछु। हाम्रो स्कुटी धोएर चिटिक्क पारेर आएछ, सर्भिसिङ गरेर। अब यहाँ गेटबाट बाहिर निक्लाउनु पर्नेछ। अनि बिल पे गरेर जानुपर्छ।
अब स्कुटी सर्भिसिङ भइसक्यो, ट्रायल पनि गर्यो, राम्रै रहेछ, ठिकै बनाएछ। अब बिल पे गर्नुपर्छ। सर्भिसिङको त पर्दैन, हाम्रो त लाइफ फ्री सर्भिसिङ हो स्कुटीको। अब अरू मोबिलको फिल्टरको पैसाहरू त तिर्नुपर्छ। अब यो तिरेर हामी अब आफ्नो गन्तव्यतिर घरतिर लाग्यौँ। अब त्यहीँ यहाँबाट हामी महाराजगञ्जबाट सिधै बौद्धको मुस्कान टेलर, न्यू मुस्कान टेलरमा जाने योजना छ। अब हामी न्यू मुस्कानसम्म यहाँबाट जाने हो। अब तपाईँहरूलाई हामी यहाँ हाम्रो सोरुम महाराजगञ्जदेखिको, क्रस फायरको सोरुम महाराजगञ्जदेखिको बाट बौद्ध मुस्कान टेलरसम्मको दृश्य, बाटोको दृश्य देखाउँदै जाने हो। हामी अब बिस्तारै बिस्तारै जाँदैछौँ बौद्धतिर महाराजगञ्जदेखिको।
सिग्नल छैन साथीको।
देखाउनु।
होइन हौ, त्यतातिर सिग्नल छैन।
ए
अब हामी मेन रोडमा पस्यौँ, यहाँदेखिको अगाडि बढ्दैछौँ। बाटो एकदम सफा छ, बिचमा चाहिँ टु वे छ, अनि साइड साइडमा अझै दुई दुई लाइन गरेर त जम्मा 6 लाइनको
शङ्करपुर गार्डन यो अलिक पार।
ए
बाटो बनाएको छ।
ए नजिक पो रहेछ है, नजिक पो रहेछ।
अब बिस्तारै बिस्तारै अगाडि बढिरहेछौँ।
हामी बिहामा आएको यहाँ
यसरी
ए
ताजमहल।
बाटोको आनन्द लिनुहोस् दर्शकवृन्द।
ए
हामी अब बिस्तारै बिस्तारै देखाउँदै जाँदैछौँ।
यो पनि हो ताजमहल। सुके धारा त अझै परै छ, अनि सुके धारामा झरेर हिँडेर आयो भने त आइहाल्छ।
अँ, मैले त हाम्रो सोरुम चाहिँ सुकेधारा पो सोचेको छ कि।
होइन, यहाँ हो सुके धारा।
ए।
बाटोमा अब DJI बोकेर खिच्दै हिँडेको देखेपछि मान्छेहरूले पनि भिडियो खिचिरहेछ भनेर हात देखाउँछ। अब हामी यति बेला चाबेलमा पुग्नु लागेको छ। अलिअलि जाम छ यहाँ, खासै जाम त छैन। अब यहाँबाट चाहिँ सट्टै चाबेलबाट अब देब्रे लागेर चाहिँ बौद्धतिर जाने हो, चुचेपाटी हुँदै टुसाल हुँदै। यहाँ अब हामी चाबेल चोकमा पुग्न लाग्यौँ। हामी चाबेल चोकबाट बौद्ध जानेतिर, बौद्धतर्फ लाग्दैछौँ। चाबेल चोक अब बौद्धतिर लाग्दैछौँ। हेर्दै गर्नु होला दर्शकवृन्द। अब हामी चुचेपाती हुँदै टुसालतिर आउँदैछौँ। चुचेपाती आयतको अगाडिको बाटो हो यो। यसरी बिस्तारै बिस्तारै बौद्धतिर बढिरहेको छौँ। अब अगाडि बढ्दै गइरहेको छौँ। अब यो टुसालबाट चाहिँ अगाडि बढेर हामी धाराटोलतिर पस्यौँ। धाराटोलबाट सिधा माथि गएर त्यहाँदेखिको दाहिनेतिर फर्किने हो। धाराटोलको बाटो अझ धेरै खाली छ बाटो। अब यता भित्रतिर गयो यो, यहाँदेखिको अझै यो त बौद्ध यता हो।
यताबाट पनि जाइन्छ, हिँडेर गयो भने चाहिँ। हामी चाहिँ अब माथिबाट फर्किने हो, दाहिने लाग्ने हो। यहाँबाट दाहिनेतर्फ लागेर
उतै लैजाउँ जाने, उतैबाट उतैदेखि जाउँ।
दाहिने लाग्दै जाने हो। अनि अलिक माथि गएपछि अझै दाहिने काट्नुपर्छ। सिधा गयो भने चाहिँ उँभो माङ्कालतिर पुग्छ, रामभेटी। हामी चाहिँ दाहिने लागेर यहाँबाट यसरी दाहिने पसेपछि चाहिँ योभन्दा अलिकति अगाडि दाहिने साइडमा कुङ्गा रेस्टुरेन्ट
बाँध्नै बिर्सेछ। के भयो?
छ एउटा,
एकपट्टि तानेको जस्तो लाग्यो क्या।
त्योबाट पनि अझै अगाडि बढेर हामी सिधै उता फुलबारी निक्लेर उता दाहिने काट्नुपर्छ। योबाट पनि फेरि दाहिनेतर्फ गएर यहाँ दाहिने उँधो बौद्ध जाने बाटो हो, बौद्ध स्तूप जाने बाटो। त्यहाँदेखिको सिधा गयो भने त हामी बौद्ध पुग्छौँ। हामी चाहिँ यसो अझै दाहिने काट्नुपर्छ। यहाँबाट यो गेट छ, गेटमा चाहिँ यहाँ चेन लगाएर बन्द गरेको छ। बौद्ध जानेमा हिँड्ने मात्रै, पैदल यात्री मात्रै हिँड्ने हो। अनि हामी चाहिँ यहाँबाट फेरि दाहिने काटेर न्यू मुस्कान टेलर भनेरमा पुग्छौँ। यहाँ सबै हामी धेरै वर्षदेखिको हामीले यहाँ लुगा बक्खुहरू सिलाएर बाहिर पनि पठाएको छ बच्चाहरूलाई, हामीले पनि यहीँ सिलाउँछौँ।
मुस्कान टेलर।
हवस् त, धन्यवाद। यही हो न्यू मुस्कान टेलर।
नमस्कार।